राजनीतिक दलका रोजगारीका आश्वासन बेरोजगार युवाले पत्याएनन्। निर्वाचनको मुखमा उम्मेद्वारहरु भोट माग्न गाउँमा, गाउँका युवाहरु भने धमाधम विदेशमा। नेपालसँग श्रम सम्झौता गर्न युएई तयार। सम्झौताको मस्यौदा श्रम तथा रोजगार मन्त्रालयमा। रोजगारदाताले सम्झौता पालना नगरे कामदारको जिम्मेवारी युएईले लिने। र औद्योगिक क्षेत्रमा लगानी वृद्धिका लागि 26 वटा कानून बाधक रहेको उद्योगी व्यवसायीहरूको निष्कर्ष। 6 वटा कानून खारेज तथा 19 वटा कानून संशोधन गर्न माग। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। राजनैतिक दल र तिनका उम्मेद्वारहरूले आसन्न प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनका लागि मतदाताको घर दैलोमा पुगेर भोट मागिरहँदा युवाहरू भने मुखैमा आएको निर्वाचनलाई बेवास्ता गरेर रोजगारीका लागि विदेश जाने क्रम बढेको छ। असोज महिनामा मात्र करिब 49,000ले विदेश जानका लागि श्रम स्वीकृति लिएका छन्। एक रिपोर्ट।
मङ्सिर 10 र 21 गते हुने निर्वाचनका लागि राजनीतिक दलका उम्मेद्वारहरू माला पहिरिएर निकै उत्साहका साथ जनताको घर दैलोमा पुगेर मत मागिरहेका छन्। मत माग्नका लागि दलहरूले घोषणापत्र जारी गरी नयाँ उद्योग खोलेर रोजगारीका अवसर सिर्जना गर्ने बताएका छन्। दलहरूले एक घर एक रोजगारीको नारा समेत अगाडि सारेका छन्। तर दलहरूका चुनावी घोषणालाई बेरोजगार युवाहरूले पत्याएको देखिएन। उनीहरूले नेताहरूले कुर्सीमा पुग्नका लागि आश्वासनका पोका बाँड्ने गरेको र जितेर गएपछि सिङको समेत नभाँच्ने गरेकाले रोजगारीको अभावमा आफूहरू बाध्य भएर विदेश जान लागेको बताएका छन्।
दलहरूको प्रतिबद्धता पहिल्यैदेखि सुनेको, तर केही पनि हुनेवाला छैन यसमा। उनीहरूको विश्वास दिलाउने कुनै आधार छैन। त्यही हिसाबले नै त्यसकारण नै जाँदैछु।
हुन्छ हुन्छ मात्रै भन्छन्, हाम्रो लागि त कोही कसैले वास्ता गर्दैन, गरिबलाई कसले हेर्छ र। अनि अब हामीलाई आफ्नो बालबच्चा पढाउनु पऱ्यो, लेखाउनु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो। यो यहाँ केही पनि हुँदैन, कहाँबाट कहिले हुन्छ र? हुन्छ हुन्छ भन्दा भन्दै आधी जिन्दगी गइसक्छ। त्यस्तै हो, के गर्नु, यो ठाउँमा बसेर के गर्नु, त्यसैको लागि पनि जाँदैछ।
श्रम स्वीकृतिका लागि वैदेशिक रोजगार विभागको काठमाडौँको ताराचौल स्थित कार्यालयमा दिनहुँ सयौंको भिड लाग्ने गरेको छ। श्रम स्वीकृतिका लागि लाइनमा बसेका युवाहरूमध्ये अधिकांश वैदेशिक रोजगारीबाट फर्किएकाहरू हुन्। उनीहरूमध्ये अधिकांशले रोजगारीका अवसर सिर्जना गर्नतर्फ नेताहरूले कुनै पहल नगरेको र उनीहरूमाथि विश्वास नरहेकाले मुखैमा आएको निर्वाचन छोडेर विदेश जान लागेको बताए। यसो भनिरहँदा कतिपय युवा भावुक समेत भए। कतिपयले भने नेताहरूले कुर्सी मोह नत्यागेको भन्दै उनीहरूलाई पाल्ने रेमिट्यान्स पठाउनका लागि विदेश जानु बाध्यता भएको सुनाए।
यहाँ बसेर हामीले कुनै रोजगार पाउने अवस्थै छैन। हामीभन्दा कति पढे लेखेकाहरूले पाएको छैनन् भने हामीले त पाउने अवस्थै छैन यहाँ। त्यही भएर पनि अब यहाँ हाम्रो कुर्सीमा बस्नेहरूलाई पहिला पाल्नको र आफ्नो परिवार पाल्नको लागि नै हामी चाहिँ विदेश अर्काको नोकरी श्रम पसिना बगाउनु जाँदैछौँ।
म जन्मिँदाखेरि भन्दा अगाडिदेखि गृहमन्त्री कृष्ण सिटौला गाउँको मान्छे म। ऊ युवा नेता भनेर भएको मान्छे। अहिले अब म तिनचोटि खाडी मुलुक पुगेर आएँ, त्यही पनि युवा नेता भन्छ। युवाहरूलाई चान्स दिने कुनै नेताहरूले छैन। अनि अब विदेश नगर्दा अरू उपाय नै छैन, पहिले उनीहरूलाई पालौँ न, अब उनीहरू अगाएपछि त्यसपछि हेरौँला। जसोतसो कुटो कोदालो गरेर घरमा खाना त छ, अब नेताहरूले पाल्नलाई नै जाँदैछु।
देशको स्थिति पनि अहिले यस्तै छैन, डामाडोलै छैन। अब नेताहरूले त भन्ने त भन्छ नि होइन, अब उनीहरूले देशमा रोजगारी यता दिन्छु भन्छ होइन। अब जति अब चुनावमा प्रचारबाजी जति हुन्छ होइन, अब त्यो वास्तविकता त हुँदैन नि होइन। त्यही भएर पनि अब हामी अब युवाहरू यसरी विदेशमा पलायन हुने बाध्य भएको।
कार्यालयले असोज महिनामा मात्र संस्थागततर्फ 24,569 र व्यक्तिगततर्फ 24,276 जनालाई श्रम स्वीकृति दिएको छ।
असोज महिनामा दिएको श्रम स्वीकृतिका आधारमा दिनहुँ 1628 युवा युवती रोजगारीका लागि विदेश गइरहेका छन्। रोजगारीका लागि विदेश जान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिनहुँ जसो भिड लाग्ने गरेको छ। वैदेशिक रोजगारीमा जानेहरूको भिडमा महिलाहरूको संख्या पनि बाक्लो देखिएको छ। विमानस्थलमा भेटिएका महिलाहरूले देशभित्र आम्दानीको उपाय नभएको तर महँगी भने निकै बढेका कारण बाध्य भएर वैदेशिक रोजगारी रोजेको बताएका छन्।
सरकारले जति गर्छु भने पनि गर्दैन होइन। हामी अब युवाहरूलाई आफ्नो देशमै गर्न मन छ होइन। अब जति अब गर्छु भने पनि अब त्यही हो, अब नेपालमा खर्च कति ठुलो हुन्छ। अब आम्दानी अब 10,000को जागिर दिन्छ, अब 10,000को भयो भने अब आम्दानी छ भने अब मिनिमम अब 30,000को खर्च हुन्छ हेर्नु अब होइन। त्यही भएर पनि हामी यहाँ अब एकदमै बाध्यताले नै हो विदेश जान थालेको।
निर्वाचनका लागि गाउँ नछोडौँ जस्तो लागेन भन्ने प्रश्नमा अधिकांशले निर्वाचन जनताका लागि नभई नेताहरूका लागि मात्र भएको बताएका छन्।
त्यो घोषणापत्र मात्रै लागु हुन्छ, हाम्रो जे उसमा त लागु हुँदैन नि। त्यही भएर अब विदेश जानुपर्ने, अब के गर्नु।
यो नेताहरूको लागि मात्र हो, हामी जनताहरूको लागि हुनेवाला केही छैन। अनि धेरै देख्यौँ, यो चुनाव पनि धेरै देख्यौँ होइन, केही हुनेवाला केही छैन। त्यसैको लागि अब आफ्नो घरको समस्याको लागि नै विदेश लाग्नुपर्ने बाध्यता भयो।
परिवारको खर्च जोहो गर्न आफ्ना छोराछोरीलाई विदेश पठाउनु पर्दा कतिपय अभिभावक भावुक देखिए। विदाईका लागि विमानस्थल पुगेका कतिपय आफन्त आँसु झारिरहेका थिए। सरकारी तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा करिब 1.5 लाख युवाहरू वैदेशिक रोजगारीमा गएका छन्। संयुक्त अरब इमिरेट्स युएईले नेपाललाई श्रम सम्झौताको मस्यौदा पठाएको छ। श्रम तथा रोजगार मन्त्रालयले घरेलु कामदारका लागि एमओयु गर्न 3 महिना अगाडि प्रस्ताव गरेको जवाफस्वरूप युएईले एक साता अघि नेपाललाई श्रम सम्झौताको मस्यौदा पठाएको हो। मस्यौदा सकारात्मक रहेको श्रम तथा रोजगार मन्त्रालयका अधिकृतहरूले बताएका छन्। मस्यौदामा कामदारको तलब, बीमा लगायतका सुविधा कामदारहरूसँग रोजगारदाताले गर्ने सम्झौतामा किटान गर्ने उल्लेख छ। रोजगारदाताले सम्झौता पालना नगरे सरकारले जिम्मेवारी लिने र समस्या परेका कामदारलाई रोजगारदाता परिवर्तन गर्न अनुमति दिने मस्यौदामा उल्लेख छ। अहिले युएईमा रहेका कतिपय कामदार रोजगारदाताको श्रम शोषणका बावजुद अवैधानिक हुने डरले कम्पनी परिवर्तन गर्न डराउने गरेका छन्। कम्पनी परिवर्तन गर्नेहरू भने कतिपय गैर कानुनी रूपमा लुकेर काम गरिरहेका छन् भने कतिपय अलपत्र छन्। युएईले यो समस्या समाधानका लागि कामदारले रोजगारदाता कम्पनी परिवर्तन गर्न पाउने बुँदा सहितको मस्यौदा पठाएको हो। मस्यौदामा कामदारको टिकट र भिसा बापतको शुल्कको विषयमा भने केही उल्लेख गरिएको छैन। मन्त्रालयले फ्री भिसा फ्री टिकट आफ्नो मुख्य चासोको विषय भएको भन्दै यसलाई सम्बोधन गर्ने गरी युएईसँग श्रम सम्झौताका लागि वार्ता अगाडि बढाइने बताएको छ। नेपाली कामदार धेरै जाने मुलुकको सूचीमा युएई तेस्रो नम्बरमा छ। यो आर्थिक वर्ष असोज महिनासम्म 14,000 नेपाली त्यहाँ पुगेका छन्। वैदेशिक रोजगारीका लागि 110वटा मुलुक खुला गरिरहेकोमा नेपालले अहिलेसम्म कतार र जोर्डनसँग मात्र श्रम सम्झौता गरेको छ। नेपाल उद्योग परिसंघले औद्योगिक क्षेत्रमा लगानी वृद्धिका लागि 26वटा कानून बाधक रहेको भन्दै तीमध्ये 6वटा कानून खारेज गर्न माग गरेको छ। परिसंघले बोनस ऐन, औषधि ऐन, विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन, निकासी पैठारी ऐन, कालोबजारी ऐन र ट्रेडमार्क ऐन खारेज गर्न माग गरेको हो। परिसंघले विभिन्न 19वटा कानून संशोधन गर्न पनि माग गरेको छ। परिसंघका अध्यक्ष हरिभक्त शर्माले आयातमुखी अर्थतन्त्रलाई औद्योगिकमुखी बनाउन कानूनमा सुधार गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालमा आर्थिक उन्नतिको असाधारण अवसर रहे पनि कानूनमा रहेका कमजोरीका कारण उद्योगीहरूले उद्योगमा लगानी बढाउनुको साटो घटाउन थालेको भन्दै यसतर्फ गम्भीर हुन सरकारी निकायलाई आग्रह गर्नुभयो।
आर्थिक उन्नतिको चाहिँ एउटा असाधारण अवसर नेपालमा छ, तर हामीले उद्यमीहरूलाई प्रोत्साहन गर्न नसकेको हुनाले, उद्योग धन्दाको लगानीलाई एउटा राम्रो फेजमा लानको लागि त्यो लिडरसिप दिन नसकेको हुनाले, कानुनको पनि प्रोटेक्सन नभएको हुनाले हामीले न त उपभोक्तालाई संरक्षण गर्न सक्यौँ, न त हामीले चाहिँ व्यावसायिक प्रोत्साहन गर्यौँ। कहीँ त हुनु पर्यो नि। के उद्यमीहरूले कमाएका छन् भने उद्यमीहरूले लगालग उद्योग धन्दामा लगानी गर्नु पर्थ्यो। सबै भयभरका उद्योगमा त उद्योग परिसंघको अध्यक्षको दृष्टिकोणले मलाई सोध्नुहुन्छ भने हाम्रो औद्योगिक लगानी घटिरहेको छ। हामी डिइन्डस्ट्रियलाइजेसनको प्रोसेसमा छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघका निवर्तमान अध्यक्ष पशुपति मुरारकाले उद्योगीको अहितमा रहेका पुराना कानून खारेज गरेर क्षतिपूर्ति ऐन ल्याउनुपर्ने बताउनुभयो। उहाँले कर्मचारीको कमजोरीका कारण उद्योगीले बेहोर्नुपर्ने नोक्सानीमा राज्यले क्षतिपूर्ति दिनुपर्ने र कर्मचारीलाई पनि जरिवाना तिराउने व्यवस्था गरिनुपर्ने बताउनुभयो।
एउटा क्षतिपूर्ति ऐन आउनुपर्छ। यदि हामीले काम गर्दा गर्दै वा राज्यको कुनै एउटा निकायले गर्दाखेरि व्यवसायीलाई जस 6 महिना जेल बस्नु पर्यो, अदालतबाट उसले सफाइ पाएर आएको छ भने त्यो 6 महिना जेल बसे बापत उसले क्षतिपूर्ति पाउनुपर्छ कि पर्दैन? कहीँ न कहीँ कोही जिम्मेवार हुने कि नहुने? यो क्षतिपूर्ति ऐन चाहिँ आउनै पर्ने हुन्छ र जमानतको व्यवस्था चाहिँ हुनुपर्छ।
व्यवसायीले जमानत पाउने कि नपाउने, हरेक कुरामा जेलमै राखेर कारवाही गर्ने, कालोबजारी ऐन होस् वा जुनसुकै ऐन होस् जेलमै राखेर कारवाही हुनुपर्ने। कमसेकम ज्यान मार्ने मुद्दामा त जमानत पाउँछ कतिपय केसमा भनेपछि व्यवसायिक उसको अपराध साबित भइसकेपछि जेल जानु परोस्, केही छैन। तर अनुसन्धानको क्रममा उसले कुनै त्यस्तो के भन्छ भने प्रमाणहरू नष्ट गर्न सक्ने अवस्था छैन भने त्यसलाई कमसेकम धरौटीमा रिहा गर्ने व्यवस्था चाहिँ हुनुपर्छ।
उद्योगी व्यवसायीहरूले कर सम्बन्धी मुद्दामा पुनरावेदन गर्दा 50% धरौटी राख्नुपर्ने व्यवस्था हटाउन पनि माग गरेका छन्। ग्लोबल आइएमई बैंकले शेयरधनीहरूलाई 10% बोनस र 10% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ। बैंकको बिहिबार काठमाडौँमा भएको 11औं वार्षिक साधारण सभाले 10% बोनस र 10% नगद लाभांश दिने प्रस्ताव पारित गरेको हो। प्रस्ताव पारित भएसँगै बैंकको चुक्ता पुँजी 8 अर्ब 88 करोड 83 लाख रुपैयाँ पुगेको छ। साधारण सभाले बैंकका सञ्चालकहरूको भत्ता समेत बढाएको छ। प्रति बैठक सञ्चालक समितिका अध्यक्षले 9,000 तथा सदस्यहरूले 8,000 रुपैयाँका दरले भत्ता पाउँदै आएका थिए। गत आर्थिक वर्ष सञ्चालकहरूको भत्तामा बैंकले 18,39,000 रुपैयाँ खर्च गरेको थियो। सर्वसाधारणमा सहभागी शेयरधनीहरूले चुक्ता पुँजी वृद्धिको अनुपातमा व्यवसाय विस्तार गरेर मुनाफा आर्जन गरी लाभांशको दर बढाउन सुझाव दिएका छन्। साताको अन्तिम दिन पनि सेयर बजारमा गिरावट आएको छ। अघिल्लो सातादेखि घट्दो क्रममा रहेको सेयर बजारमा बिहिबार पनि नेप्से परिसूचक र कारोबार रकम दुवैमा गिरावट आएको हो। जलविद्युत र लघुवित्त बाहेकका बाँकी 8वटै समूहका परिसूचक रातो भएका कारण समग्र परिसूचक 5.89 अङ्कले घटेर 1460.73 अङ्कमा कायम भएको हो। बीमा समूहको परिसूचक सबैभन्दा धेरै 24.45, विकास बैंक समूहको परिसूचक 11.96, वाणिज्य बैंक समूहको परिसूचक 6.75 र वित्त समूहको परिसूचक 7.64 अङ्कले घटेको छ। जलविद्युत समूहको परिसूचक 6.53 र लघुवित्त समूहको परिसूचक 1.3 अङ्कले बढेको दिन होटल समूहको परिसूचकमा 9.34 र अन्य समूहको परिसूचकमा 1.45 अङ्कले गिरावट आएको छ। परिसूचक घटेको दिन कारोबार रकम पनि 46 करोड 82 लाख रुपैयाँमा सीमित भएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक।
राजनीतिक दलका रोजगारीका आश्वासन बेरोजगार युवाले पत्याएनन्। निर्वाचनको मुखमा उम्मेद्वारहरू भोट माग्न गाउँमा, गाउँका युवाहरू भने धमाधम विदेशमा। नेपालसँग श्रम सम्झौता गर्न युएई तयार। सम्झौताको मस्यौदा श्रम तथा रोजगार मन्त्रालयमा। रोजगारदाताले सम्झौता पालना नगरे कामदारको जिम्मेवारी युएईले लिने। र औद्योगिक क्षेत्रमा लगानी वृद्धिका लागि 26 वटा कानून बाधक रहेको उद्योगी व्यवसायीहरूको निष्कर्ष, 6 वटा कानून खारेज तथा 19 वटा कानून संशोधन गर्न माग। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।